नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ सुन्नु श्रेष्ठ फेरि पनि आइसकेको छु अर्को नयाँ भिडियो एन्ड भ्लगको साथमा। साथीहरू, I hope हजुरहरू सबैजना सन्चै हुन्छ होला र म पनि एकदमै सन्चै छु भनेर चाहिँ मैले भ्लग पनि स्टार्ट गरिसकेको छु। अनि हजुरहरूले चाहिँ टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ आजको भ्लग चाहिँ के छ, कस्तो छ भनेर। अनि आज चाहिँ मैले भिडियो लिइरहेको छु पुसको अन्तिम मसान्तको दिन। अनि भोलि चाहिँ रहेको छ माघे सङ्क्रान्ति। अनि पुसमा पकाएर माघमा खाने भन्ने त हजुरहरूले सुन्दै आउनुभएको होला। त्यही भएर चाहिँ साथीहरू, अनि हामी चाहिँ अब अहिले चाहिँ हल्का सेलरोटीहरू बनाउन लागिरहेको छौँ। यहाँ रेडी गर्दै हुनुहुन्छ भाउजूले। अनि त्यही हो, अब हाम्रो चाहिँ मेरो पहिलेको भ्लगमा पनि हेर्न सक्नुहुनेछ साथीहरू, कति छिटो, तर कति छिटो एक वर्ष भएको जस्तो लाग्यो नि। पोहोर। हजुर, ए लगाउनुपर्छ नि अब। अनि त्यही हो, अब चाहिँ हामी चाहिँ यहाँ बनाउनको लागि सामानहरू रेडी गर्दैछौँ। म लिएर आउँछु ल। लु साथीहरू, हामी चाहिँ यहाँ चाहिँ, हेलो भाउजू, भाउजू फेरि लजाउनुहुन्छ। अनि यहाँ चाहिँ हामीले चाहिँ सेलरोटीको लागि पिठोहरू माड्दैछौँ। चारजनाको लागि हामी थोरैतिर त आँट्दैनौँ नि साथीहरू, चारजनाको लागि भए पनि हामी डेन्जर बनाएर खान्छौँ। अनि यहाँ गर्दैछौँ अहिले चाहिँ। अनि यहाँ हामीले चाहिँ गर्दैछौँ। अनि हामीले यता खानाहरू चाहिँ मैले बनाइसकेको छु। अनि खानामा के बनाएको भन्नुहुन्छ होला, यो हाम्रो घिउको बोतल चाहिँ यस्तो भएको छ, हामीले उयो नगरेर। यहाँ टमाटरको अचार छ। अनि यहाँ चाहिँ मैले आलु र इस्कुसको सब्जी बनाएको छु। अनि खाना उता राइस कुकरमा पाक्दैछ। अनि यहाँ चाहिँ दाल छ, पाकिसकेको छ, खानु पाकिसकेको होला नि आज त, होइन?
पाकिसकेको खै मरिरहेको थिएँ म आउँदा, म त निकाल्दै अहिले हेरेको छैन।
हाम्रो फेरि कि साथीहरू, अस्ति पनि उयो भरे राइस कुकरमा अन गरेको भनेको कि भरे अफ भएको रहेछ होइन। भरे सब खाना पस्किन रेडी गर्दा चामल त जस्ताको तस्तै क्या। अनि त्यही हो, अब चाहिँ हामी यहाँ पिठो चाहिँ सुरुमा यहाँ भिजाइसकेर, अनि भिजाइसकेर चाहिँ खानाहरू खाइसकेर अनि हामी रोटी चाहिँ आजै बनाउने भनिरहेको छौँ। स्टे ट्युन गाइस, हेर्दै जानुहोस् होला अन्तिमसम्म। सो साथीहरू, हामीले चाहिँ यहाँ पिठो नि माडेर रेडी बनाइसकेको छौँ अहिले चाहिँ। अनि अब चाहिँ यहाँ त्यो पिठो एकछिन यत्तिकै भिज्नको लागि छोडिएर हामी चाहिँ अब मामहरू खान्छौँ। अनि त्यहाँबाट चाहिँ हाम्रो रोटी पोल्ने कार्यक्रम स्टार्ट हुन्छ। त्यही भएर हजुरहरूले पनि भिडियो हेर्दै जानुहोस् ल अन्तिमसम्म। अब स्टेप बाई स्टेप भिडियो आउँदै गर्छ नि त, त्यही भएर। ल त साथीहरू, अहिलेलाई चाहिँ यति नै छ। अब चाहिँ हामी चाहिँ यहाँ रोटी लगाउन लाग्दैछौँ। फर्स्ट ट्राई हालिदिनु भाउजू माघे सङ्क्रान्तिको। लु आउनु है साथीहरू रोटी खानलाई। लु फर्स्ट ट्राई हाल्यो हामीले चाहिँ। अब यहाँ निकाल्ने मान्छे पो फेरि हाम्रो जुगाड यहाँ हेर्नुहोस् न साथीहरू, चपस्टिक अर्को सिन्का नभएर क्या। दादा के गर्दै हुन्छ, यहाँ आउनु त, म तपाईँलाई क्यामेराम्यान हायर गर्दैछु। छिट्टो छिटो आइहाल्नु न दादा। अब भयो, नआउनु भयो, हामी आफैले गऱ्यौँ। हात चाहिँ अलिक उयो, तर कस्तो उछिटिएको जस्तो भयो नि। सो साथीहरू, अब चाहिँ हामी यहाँ खानासाना खाइसकेर हामीले चाहिँ स्टार्ट गरिसकेको छौँ। यहाँ चाहिँ हामीले अब चाहिँ बनाउनु पर्ने हुन्छ ल दादा। सो साथीहरू, हामीले चाहिँ यहाँ रोटी चाहिँ यति बनाउन भ्यायौँ कि। अनि हामी चाहिँ यहाँ चाहिँ यो चाहिँ म प्रियालाई पठाइदिनु लागेँ। प्रियालाई पुरा मनपर्छ अरे तातो रोटी। तातो तातो भन्दा पनि जाडो भएर सेलाइसक्यो क्या। अनि यहाँ राति पनि भइसक्यो नि त, अब यस्तै पठाइदिनु होला नि। तर मैले त्यसलाई भनेको छु सेप राम्रो छैन भनेर चाहिँ।
हजुर यति भए हुँदैन त? हुन्छ,
खाइसक्यो।
मजाले खाए, मजाले खाए, पछि भ्लग हेरेर अनि यहाँ चाहिँ यो चाहिँ प्रियालाई हजुरहरूले चाहिँ अथेमना साम्पाङ भनेर पनि चिन्न सक्नुहुनेछ।
सेयर सब्सक्राइब गरिदिनु भन्नु।
Share subscribe गरिदिनु सबैको।
Like, comment, share and subscribe please हजुरहरू, धन्यवाद।
रोटी चाहिँ अब कचा कुचुकै हुने रहेछ। झोला चाहिँ अलिक ठुलो हेरौँ के हुन्छ यत्रैमा?
थाहा छैन मलाई,
त्यो मान्छेले लगी त दिन्छ नि,
पैसा दिएपछि दिँदैन, लग्दैन होइन,
दिनु है पैसा चाहिँ।
दिन्न।
रोटी पनि पठाइदिनु, अझ पठाउको लागि पैसा नि तिर्दिनु।
लाउनु त पनि एउटा रोटी खानु भनेर लगिदिनुपर्छ होला।
सो साथीहरू, अब चाहिँ हामीले चाहिँ यहाँ, हामीले भन्दा नि यो चाहिँ दादाहरूले यहाँ सबै यो मासको दाना हो नि त, अनि यो सबै कालोहरू सबै फालिदिनु लगाइसकेको छौँ हामीले, अनि फालिदिएर राखिदिनु भएको छ। अब चाहिँ यो चाहिँ हामीले पिस्नुपर्ने हुन्छ। यो चाहिँ फुलौराको लागि हो।
यहाँ सर्लक्क भयो, यहाँ चाहिँ
अनि फुलेर कुटेर अनि यता हाम्रो रोटी चाहिँ अब यति बाँकी छ। यो चाहिँ सबै कता कता भाग लगाउँदा उयो गर्दा त्यति रोटीको हालत चाहिँ यस्तो पनि हुँदैछ हाम्रो। अनि त्यही हो, अब जस्तो भए पनि खाने नै हो होइन, कुड्का कुड्की भए पनि त्यो कसैलाई देखाउनु छैन। हजुरहरू चाहिँ अब मेरो युट्युब फ्यामिली हुनुभएकोले देखिहाल्नुभयो भ्लगमा, नभए हामीलाई कसैलाई देखाउनु जरुरत छैन हाम्रो। फेरि कसैलाई नदेखाउने भए किन भिडियो बनाएको भन्नुहुन्छ होला। भिडियो चाहिँ अब हजुरहरूले देख्नुहुँदा त के हुन्छ त होइन। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी यहाँ फुलौराको लागि पनि यो चाहिँ आज पिस्छौँ, अनि फुलौराहरू चाहिँ सबै भोलि नै बनाउँछौँ। अब भोलि हेरौँ के हुन्छ कस्तो हुन्छ, भ्लग चाहिँ हेर्दै जानुहोस् होला। अब चाहिँ म यहाँ हल्का यो पिस्नु पर्यो, अनि फुलौराहरू चाहिँ भोलि नै बनाउँछौँ। अनि रोटीहरू चाहिँ आजै, किनकि पोहोर चाहिँ सबै रोटीहरू हामीले भोलिपल्ट बनाएको थियौँ कि, अनि कस्तो दिनभरि पकाउँदा पकाउँदै खाने टाइमै मिलेको थिएन। हजुरहरूले अघिल्लो भिडियोमा पहिलेको भिडियो पनि हेर्न सक्नुहुनेछ। अनि पोहोर चाहिँ हामीले तिलको लड्डु, मुरैको लड्डुहरू सबै बनाएको थियौँ कि रहरले नै। अब त्यो बनाएपछि पोहोर चाहिँ हाम्रो बिग्रेरै गएको थियो। धेरै त्यस्तो खाइँदैन, धेरै त्यस्तो खाइँदैन, त्यही भएर सबै बिग्रियो भनेर हामीले यसपालि चाहिँ नबनाएको साथीहरू, सेलरोटी, फुलौरा अनि अब यस्तैहरू खान्छौँ। सो साथीहरू, हामीले चाहिँ यहाँ रोटी पनि पकाइसकेको छौँ।
के भन्नुहुन्छ भन्दैन?
रोटीको हालत यस्तो अवस्थामा छ।
अब भोलिको पर्सि मात्रै एन्ट्री हुन्छ।
अनि यहाँ लास्ट पिस हेर्नु न झन्,
Oh my God.
यता चाहिँ दादाहरू हुनुहुन्छ।
Hello. Yes.
Hello handsome.
अरे
अनि यता चाहिँ हामीले यो दाल चाहिँ कुटेर यत्तिको बनाइरहेको छौँ
कुटेर होइन, पिसेर।
पिसेर, तर पिस्दा पिस्दा मिक्सर नै बिग्रियो क्या,
ले के गर्ने?
कत्रो डेन्जर पिसेछौँ साथीहरू, हामीले मिक्सर नै बिगारिदियौँ। खोइ यो मतलब धेरै उयो
लास्ट एकचोटि थियो,
बिग्रेकै
हुँदा यस्तो हुँदो रहेछ त,
चल्दैन
चल्दैन चलाउँदा चलाउँदा।
जोडा त जोडा त छ।
गर्दा यो त करेन्ट लाग्छ जस्तो डर लाग्छ घरमा।
ए लाग्दैन,
घरमा अस्ति करेन्ट लाग्यो झन्
माथि थिच अनि
अनि त्यही हो, हामीले चाहिँ अब सबै थोक गरिसक्यौँ।
तल तल जोड्नु।
अब आजको भिडियो चाहिँ यति नै हुन्छ होला, म फेरि भोलि कन्टिन्यू गर्नेछु।
अनि चल्छ त नि।
ए हो, अघि चाहिँ धेरै त ए बिगारेको रहेनौँ रहेछौँ साथीहरू। त्यो धेरै तात्यो भने चाहिँ चल्दैन क्या, त्यो चाहिँ
भुम भुम भुम। त्यो ल लगाएर गरिहालौँ न, लगाएर गऱ्यो हामीले तल धोइहाल्नु।
ल लगाएर गरिसक्यौँ साथीहरू।
धेरै
ए अहिले धोइदिनु हो भने हामीलाई झन् भोलिलाई सजिलो हुन्छ।
भित्र भाँडै छ बाथरुममा।
सो हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ माघ 1 गते, ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई। अनि अहिले चाहिँ हामी चाहिँ बिहानै भन्दा पनि अहिले चाहिँ अलि ढिलो भइसक्यो, किनकि बिहान चाहिँ उठेर नुहाइ धुवाइ गरेर होइन, अनि हामी चाहिँ यहाँ फुलौरा पकाउँदैछौँ, तरुलहरू उसिनिसकेको छौँ साथीहरू। अनि त्यही हो, अब अरू बेला पनि सङ्क्रान्तिहरू त आइ नै राख्छ होइन, तर अब माघ 1 गतेलाई चाहिँ स्पेसल माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति भनेर चाहिँ मनाइने गरिन्छ सबैजनाले। अनि त्यही भएर अब हामी पनि मनाउन गइरहेको छौँ। अब घरमा नभए तापनि यता रुममै भए पनि होइन, अब सबैजना अलिअलि केही बनाएर खाऊँ मनाऊँ भन्ने हिसाबले चाहिँ मनाएको। अनि त्यही हो, हजुरहरूले पनि मनाउँदै हुनुहुन्छ होला। अनि आज चाहिँ साथीहरू को को नुहाउनु भयो मकर चाहिँ नुहाउँदा त यति जाडो हुँदो रहेछ भन्ने। अब यहाँ मेरो कपाल चाहिँ सुकिसकेको छ, किनकि बिहानै नुहाएको, फेरि नुहाएन नुहाएको नि साथीहरू बिहानै। अनि हजुरहरू चाहिँ को को नुहाउनु भयो, किनकि आज चाहिँ नुहाएर मात्रै खानुपर्छ नि, फेरि हजुरहरू त ननुहाइकन खानुहुन्छ होला। अनि त्यही हो साथीहरू, अहिले चाहिँ यस्तै नै छ। अनि यहाँ म चाहिँ भर्खर यहाँ फुलौरा बनाइसकेर चाहिँ यहाँ भिडियो स्टार्ट गरिरहेको छु, अनि म देखाउँछु है त हजुरहरूलाई। सो साथीहरू, यहाँ चाहिँ फुलौरा बनाउँदैछु। यो चाहिँ मैले हालिसकेर अनि उयो गरेको, यहाँ भिडियो स्टार्ट गर्न थालेँ त्यही भएर। अनि अब हजुरहरू चाहिँ यसलाई के के भन्नुहुन्छ? हामी चाहिँ यसलाई फुलौरा भन्छौँ होइन। अनि यहाँ हात सबै कक्रेर हात पनि लागेकै छैन क्या आज त, जाडो भएर के गर्नु र। अनि यता रोटी त यो मैले हिजै देखाएको थिएँ। अनि यता चाहिँ यो पाकिसकेको छ। यता हामी यो चाहिँ चियाको लागि दुध, अनि यता यो तरुलहरू पनि उसिनिसकेको छौँ। यहाँ मात्रै नभएर यता पनि छ साथीहरू तरुल चाहिँ। जाडो कस्तो?
तातो।
दादा चाहिँ भर्खर नुहाएर आउनुभएको, हट भएर आउनुभएको छ। भिडियोमा भाइरल।
पैसाको खुसीले।
दसैँ।
लु हेर न खुसीले।
अडिँदैन त।
होइन, ठिकै छ।
ल हेर।
लिङ्गे हुनु।
जाडो भइरहेछ क्या, पैसा नदेखेर।
आछु।
अहिले फेरि साधनलाई यहाँनिर भर्खरको ठाउँमा टाल्यो होला।
आस।
मैले आशीर्वाद दिइसकेँ।
आफ्नो चाहिँ यहाँ हात कामेर ढुट्टो छ, मर्ने बेला भइसक्यो। उता हि गरेछ
त्यहाँ क्यामेरा हल्लिन्छ नि।
हल्लिरहेछ अब।
त्यहाँ बस्नु।
आज त लाउँदैन क्या।
होइन, लगाउनु न, लगाउने हो त आज, लगाउनु न।
लु लु लु, सानो टिकाए नमः। माथिपट्टि स्वाहा।
राम्रो भइहाल्यो नि।
अलि सिधा लगाउनु हजुर, स्वाहा।
कतापट्टि अब?
टिका लगाउने त बस बहाना हो, दक्षिणा पाउने चाहना हो। टिका लगाउने त बस बहाना हो, दक्षिणा पाउने चाहना हो।
अब तिमीलाई बुनु समाइदेऊ त साधनले।
मलाई समाइदेऊ।
ए,
समाइदेऊ मेरो हात, मलाई समाइदेऊ।
के के बोल्दै गर्नु, मलाई आशीर्वाद दिन आउँदैन, फेरि के बोल्दै नबोलिकन गएर भनेर।
ओके, मनमा नै आशीर्वाद दिएको देखेँ।
मेरो मनमा नै हो।
नहसाउनु न हौ।
भयो भयो सानो।
अब यतापट्टि।
मरे म त हाँस उठेर।
मलाई डर लागिसक्यो यहाँ।
या जाडो कामेर मर्न आँटिसक्यो।
नल्याउन यार, छ्या। अब भयो।
ओम के भयो?
अब यहाँनिर राख्ने होइन?
हजुर।
अनि के गर्नु पर्यो?
पैसा पैसा पर्स निस्किँदैछ साथीहरू यता।
हात धुनु पर्यो पहिला।
पाइएन साथीहरू, यहाँ हेर्नुहोस्, नेवारकी छोरी हुन कति फाइदा छ, पैसै पैसा।
लाउने।
हजारको नोट चाहिँ छैन।
पगडा न पगडा।
पैसै पैसा।
अब कुरा।
पैसै पैसा, पैसै पैसा।
अब मलाई कसले लगाइदिनु? आफैले लगाउने? आफैले लगाउने?
न, म लगाइदिन्छु नि त।
होइन होइन त है।
यहाँ ठुलो मान्छे आफैले लगाउँदै हुनुहुन्छ, भाउजू चाहिँ असिस्टेन्ट।
कता?
यता।
बर्बाद भइगयो नि।
अलिक यता चाहिँ म अर्कोपट्टि।
ल।
आयुष्मती तथास्तु भव।
ओके ल।
अब यो
तर कस्तो निधार पो चिलायो त मेरो त।
पतिदेवाय नमः। अब हाँस्दै जानु यसै गरी सधैँभरि।
ए, यो दादा त पैसा हेर त थाहा। के भयो?
राम्रो।
अति उत्तम भइहाल्छ नि।
यही पाउनको लागि हो बिहानदेखि
नुहाएको भन न।
बिहानदेखि जाडोमा
खाना बनाएको।
कृपया आशीर्वाद दिनुहोला, धन्यवाद। पैसा पायौ?
पैसा पाएँ त।
ले ले ले।
झन्डै।
पैसा चाहिँ पकाउनु छोड्नु। मलाई फिल आउँदो रहेछ।
भाग्यमान, भाग्यमान।
आज त बुलबुल त गाड बस्ने बेला भयो त नि।
ओ पऱ्यो लक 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 कामिसक्यो म।
माघे सङ्क्रान्ति। साथीहरू, यहाँ चाहिँ हाम्रो भाग लगाउँदै हुनुहुन्छ यता भाउजूले आजको लागि।
चिसोहरू पनि
यता तरुलहरू सबै उताहरू छ। यहाँ चिसो खाने अरे यस्तो जाडोमा, तर कस्तो कालो आउँदो रहेछ।
Welcome to the vlog. आउनु होला, हाम्रो रोटी फुलौरा सबै खाइदिनु होला।
ह्याप्पी माघे सङ्क्रान्ति नि कसले भन्नुभएको छैन।
शुभकामना सबैजनालाई। जो जहाँबाट पनि यो भिडियो हेरिरहनु भएको छ, यहाँहरू सबैजनालाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। खानु होला, रमाउनु होला मस्तसँगले।
सो साथीहरू, अब चाहिँ सबैजना खानातिर लाग्यो। सबै हामी खान थाल्यौँ।
बस न हौ।
खानु होइन त? हस्।
के भन्नु?
सो साथीहरू, हामी चाहिँ चारैजना एकदम रेडी भएर आइसकेको छौँ। अब चाहिँ खाइ भ्याइ सबै थोक सकिसकेर अनि हजुरहरूले सोचिराख्नु भएको होला कता के भनेर। यो चाहिँ हाम्रो एक्कासीको प्लानिङ हो, हो कि होइन?
हजुर।
हामी कहाँ जान लाग्दैछौँ?
मासु खान गोदावरी बनैमा।
आज चाहिँ हामी चाहिँ अहिले चाहिँ अब सबै खाइपियाइ सबै सकेर हल्का पचाउनको लागि चाहिँ गोदावरीसम्म पुग्ने निधो गरेको छौँ साथीहरू। त्यही भएर हामी चाहिँ सबैजना रेडी पनि भइसकेको छौँ। अब चाहिँ हामी जान्छौँ, अब उतै गएर भेटौँला, नभए बिचबिचमा म भिडियो लिँदै जानेछु। दादाहरूको हाइट ठुलो भएको क्या।
सबैले बाई बाई।
बाई बाई, अहिलेलाई स्टे ट्युन गाइस। सो साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँ गाडी पनि चढिसक्यौँ। हामी हिँडेको होइन दादा?
हजुर, हामी हिँडिसक्यौँ। अब हाम्रो डेस्टिनेसनमा पुगेर यहाँहरूलाई फेरि पनि त्यहाँको वरपरको आजको दिनको अवस्था के छ हामी देखाउनेछौँ। त्यतिन्जेलसम्म हामीलाई धैर्य गरिदिनु होला।
पर्खिदिनुहोस् होला। हस् त।
धन्यवाद।
सो साथीहरू, हामी चाहिँ यहाँ गोदावरी पनि आइपुगिसकेको छौँ। अनि यहाँ चाहिँ हुनुहुन्छ दादाहरू, यता भाउजू।
के हो पुरै अनि यहाँ त अनि
अब हामी पनि यहाँ
अलि साह्रो बोल्नु न हौ, अलि साह्रो।
मान्छे लागाइ
जाडो जाडो भइरहेछ, घाम लागेर गर्मी हुन्छ भनेर पातलो पातलो लुगा लगाएर आएको त जाडो भयो साथीहरू।
हो, बल्ल स्वर आयो। खुलो है खुलो।
अब सुरुमा अकवर्ड फिल हुन्छ नि त। अनि यहाँ चाहिँ यस्तै हो सबै, यस्तो फुलहरूको बोट बिरुवाहरू यस्तै रहेछ के के को।
यो रिसर्च गर्न आएको हो त।
अनि हामी चाहिँ हेर्दैछौँ सबैजना भएर।
टुरिस्ट पनि छ तर बिचमा बिचमा टुरिस्ट पनि छ त्यो।
टाढा टाढा टाढा।
यता पुलिस भन्ने डराइ।
सो साथीहरू, हामी चाहिँ अहिले चाहिँ यहाँ यताउति हेर्दै हेर्दै हिँड्दैछौँ होइन। यहाँ मेरो कपालहरू चाहिँ सबै इग्नोर गरिदिनु, फेरि ताली भुले देख्नु। अनि यहाँ चाहिँ खोइ के के हो के के हो, हामीले त कहिले थाहा नभएको बोट बिरुवा रहेछ हो कि नै
यस, नदेखेको यो रुद्राक्ष पनि नदेखेको चिज हो, आज दर्शन गरियो।
नि। रुद्राक्ष देखेको थियो, उता छिट्टै फल्थ्यो, यता कति ढिलो फलेको के। ऊ ज्वाला ऊ त्यहाँ हेर्नु,
जति चिसो भयो
कहाँ खोइ ज्वाला?
त्यहाँ अब कहाँ छ त्यहीँ हो। यहाँ चाहिँ सबै यसरी बोर्डहरू राखिदिनु भएको रहेछ, कता कता के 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 हो भनेर चाहिँ साथीहरू। अनि यहाँ त्यो सबै कस्तो कस्तो के भनेर अब मैले डिटेलमा त म भिडियो बनाउन सक्दिनँ होइन। अनि त्यही भएर चाहिँ अब यहाँ तर धेरै कहिले नदेखेको नदेखेकोहरू पनि छ यहाँ। सतावारी, गोदावरीमा सतावारी पनि छ साथीहरू होइन। यस्तै चल्दैछ, हामी चाहिँ हिँड्दैछौँ।
पहिले हाम्रै घरमा थियो त नि, अहिले काटेको होइन होइन,
यहाँ हेर्नुहोस् साथीहरू, सिसौबाट चाहिँ यहाँ चेसको गोटीहरू पनि बन्दो रहेछ।
तिमीले उत्तिक चाहिँ भन्यौ।
चिसो होइन, सिसौ नै हो।
यहाँ यता त के के छ हामी हेरेको हेरे,
यो हो क्या त्यो त ठुलो भनेको नि त। हेर त्यस्तो देखेको नि त
खै के हो के हो साथीहरू, हामी त चिन्नै साह्रो।
चिनिसकेको हो क्या।
त्यो बोटेकै मुनि लगाएर त घप्प काट्दिनु नि। अनि
यो चाहिँ के हो यस्तो साह्रो यस्तो भएको, यो
फुल होला नि, यो त अहिले फुटेको होला।
यस्तो उराट लाग्दो भएको छ।
यो चाहिँ कमेन्टमा भनिदिनु त गाइज के हो भनेर। हामी आफै
हामी यहीँ छौँ कि त्यही पनि हामी चिन्दैनौँ क्या। यसरी सानो सानो उयो राखिदिनु भएको छ लेखेर। यो भुजेत्रो अरे, यो यस्तो हो त साथीहरू।
सिसो भनेको त होइन रहेछ।
अब यसो उसो गरौँ, खानातिर लागेको, घरमा खाएर आएको घटिगयो होइन।
Oh my God! हजुर हजुर,
अनि यता चाहिँ
यता आउनु त, यता घाम घाम लागेको छ।
खानातिर लागेको, ढाड मजाले तात्ता चाहिँ मजा आउने रहेछ।
घाम यहाँ कस्तो तातो भइरहेछ, मलाई त यो लेदर तातिएर।
अब चाहिँ हामी खानुपर्ने हुन्छ।
आउनु न, आउनु न।
म त आइसकेँ त, रेडी गर्नुहोस् न हजुर।
210।
अब यहाँ चाहिँ हिसाब चलिरहेको छ।
यसलाई 200 पर्छ।
अनि
ऊ माथि छ एमआरपी प्राइस।
तर यो त यिनीहरू त 50मा,
तर मेटाइसकेछ।
ए लु अब किनिसक्यौ क्या, खाम न,
यो 50 रुपियाँ।
बाहिर चाहिँ 50 पर्छ, बाहिर 50 पर्छ कि यिनीहरूलाई।
भोक लागिसक्यो भन्छु।
अनि तर यहाँ त 100 रुपियाँ यो।
यता 70 भन्छ होला।
अनि 710 हुन्छ त्यसलाई पनि।
लु छोडिदिउँ न लु, ठाउँ अनुसारको हुन्छ क्या।
नेपाली हो नि साथीहरू, हिसाब किताब ननिकालिकन खाना।
हालत खराब भइसकिसक्यो यहाँ।
त्यही त, के चाहिँ खाने सुरुमा भन्ने कुरा हो क्या। नत्र त यहाँ
हो झोला चाहिँ यता दिनु त।
आम्मामा।
यसो हेरिदिनु
आयो
झोला
लु खाइदिउँ हजुर।
भाउजू।
मिठो छ।
पानी त एउटा मात्रै लाग्यो मलाई।
अहिले भरेतिर तिर्खा लाग्न सक्छ।
साधारण दुईपल्ट थुक्ने बिसाएको 1.5 लिटर एकै दुईपल्टमा। साधारण दुईपल्ट थुक्ने बिसाएको 1.5 लिटर एकै दुईपल्टमा।
केली भनेको चाहिँ यस्तो रहेछ साथीहरू। यही गनाएको हो त, के गनाएको हो यो? यहाँ हेर्नुहोस् न साथीहरू, जता हेर उतै हेरिराखौँ जस्तो लाग्ने रहेछ।
तर अलिकति हामी बेसिजनमा आयौँ, हो कि होइन दादा? अलिकति हामी बेसिजनमा आयौँ नि, अझै अफ सिजनमा।
यो पनि सिजनै हो एक प्रकारको। यो अलिक खल्लो प्रकारको सिजन भयो।
सो साथीहरू, हामी अझै पनि रुमतिर फर्केकै छैनौँ, यतै घुम्दैछौँ। आइआउ साथीहरू।
कसम तुम्हें कसम।
कस्तो कस्तो राम्रो गोदावरी।
यस्तो राम्रो ठाउँ त जिन्दगीमा कहिले देखेको छैन।
होइन, राम्रो छ कि साथीहरू, तर हामी के भएको, मलाई चाहिँ अल्छी लाग्यो।
दमाई फल अरे।
के के रहेछ रहेछ क्या यता हेर्न चाहिँ मजा आउने, तर टाउको दुखेर पछि त्यो फल्ने हो त।
खाने यो।
यो खाने हो? खोइ, यो चाहिँ के हो त? यो पनि खाने होइन भाउजू? केही थाहा नहुनु पनि केही होइन साथीहरू। यहाँ आउनु, म तपाईँहरूलाई झर्ना देखाइदिन्छु। साथीहरू, हाम्रो चाहिँ यस्तो नै चल्दैछ अनि हामी जाँदैछौँ। दादाहरूको चढ्ती कला चाहिँ। यस्तो दादा भाइ चाहिँ मेरो मात्रै हो कि? अर्को दादा लप्सी खोज्न ऊ माथि पुग्नु भएको छ। दादा त डिस्टर्ब गर्नु बाहेक केही गर्दैन, त्यता मान्छेलाई डिस्टर्ब गर्न जानु। दादा लु आउनु न छिटो।
भर्खर 3:30 मात्रै हुँदो रहेछ, के जानु?
अब त जानुपर्छ।
आउनु न, जाऊँ भनेको।
कति भेट्नुभयो?
चारजना चारवटा।
धुन फेरि।
दारीमा औँली केही पनि हुँदैन ल।
कस्तो हुन्छ?
मिठो हुन्छ। ल के के भन्ने होला त अब।
सो साथीहरू, अहिले चाहिँ हामी फाइनली रुम पनि आइपुगिसकेर यहाँ म चाहिँ यो चाहिँ टमाटरको अचार फर्काएको, यता मासु पकाउँदैछु अनि खानाहरू दालहरू पाकिसकेको छ, अब साग पकाउन बाँकी छ। किनकि अघि चाहिँ मैले भिडियो लिइनँ कि, किनकि आज यस्तो भात खान मन लागेको साथीहरू, यस्तो भात खान मन लागेको, किनकि आज चाहिँ हामी उता चाहिँ भात खाएनौँ क्या, बिहान नखाइकन गएको थियौँ नि त। अनि झन् उहाँ हिँड्नु परेकोले यस्तो चाहिँ भात खान मन लाग्यो, त्यही भएर आउनु हतार हतार पकाउनु थालिहालेको। पकाउनु थालेपछि अनि यहाँ बिहान चाहिँ हामीले लड्डु नै देखाउनै बिर्सेछ क्या, तर लड्डु पनि ल्याएको थियौँ है हामीले, नबनाए पनि होइन। बिहान चाहिँ अर्को अर्को खाँदा खाँदै हामीले लड्डु देखाउनै बिर्सेछ। त्यस्तै हो साथीहरू, अब त्यस्तो भएपछि अब म यहाँ खानाहरू पकाउँदैछु कि एकछिनतिर भेट्दै जाउँला ल। फाइनली साथीहरू, मैले चाहिँ यता खानाहरू चाहिँ रेडी गरिसकेँ। यो अचार भइहाल्यो, यता दाल, अब सिर्फ खानको लागि बाँकी। यता दादाहरू। आज घुमेर कस्तो फिल भयो?
मलाई त मजा आयो, तिमीहरूलाई?
दादालाई?
मलाई पनि। ओके भयो।
भाउजू र मलाई नै अनेक थरी भएको चाहिँ। त्यो साथीहरू, अब चाहिँ धेरै नबोलिकन हामी चाहिँ खानाहरू पस्केर खानुपर्ने हुन्छ। अब खाएपछि भेटौँला। खानाहरू रेडी भइ नै सकिसक्यो।
सो साथीहरू, अब चाहिँ हामी चाहिँ खानाहरू खाइसकिहोरी अनि म चाहिँ भिडियोमा आइसकेको छु। अनि अब के के बनाएर खायौँ त हजुरहरूले देखि नै हाल्नुभयो होइन। खाएको चाहिँ मैले देखाइनँ साथीहरू। अनि आजको भिडियो यति बेलासम्म हेरेर आइरहनु हुँदा हजुरहरूलाई के कस्तो लाग्यो? हामीले चाहिँ एकदमै इन्जोय गऱ्यौँ आजको दिन। एकछिन अब उता गोदाबारीतिर पनि गयौँ होइन। अनि गोदाबारी चाहिँ खासमा चाहिँ अब यस्तो फुलहरू, रुखहरू सबै त्यो नेमहरू नामहरू लेखेर छुट्याउनु भएको रहेछ। अब मैले भिडियोमा कैद गर्नु पनि सकिनँ, धेरै नै थियो साथीहरू। अनि अझै अलिकति सिजनमा, हरियाली हुने सिजनमा जाँदा अझै रमाइलो लाग्ने रहेछ। अनि पिकनिकहरू अब ड्राई उहाँ गएर पकाउने हो भने त्यस्तो चाहिँ होइन, तर बनाएर लगेर ड्राई पिकनिक पारेर लाँदा चाहिँ अझै बेस्ट हुने रहेछ। हामीलाई चाहिँ केही थाहा नभएर हामीले त्यस्तो केही नै लगेको थिएनौँ। अनि त्यहीँ बाहिर के के किनेर लग्यौँ, त्यस्तै रमाइलो गरेर आयौँ साथीहरू। अनि आजको हाम्रो माघे सङ्क्रान्ति चाहिँ यसरी नै बित्यो आजको दिन। अनि हजुरहरूको के कसरी बिताउनु भयो, के कसरी सेलिब्रेट गर्नुभयो, सबैजना आफ्नो फ्यामिलीसँग एकदमै रमाइलो गर्नुभयो होला साथीहरू। अब हामी पनि यहाँ दादा भाउजूहरू हामीहरू भएर रमाइलो गरि नै हाल्यौँ भन्दै अब चाहिँ म भिडियो पनि इन्ड गर्न चाहन्छु। अनि आजसम्म जसरी साथ सपोर्ट दिँदै आउनुभएको छ, आगामी दिनमा पनि त्यस्तै साथ र सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दै अब चाहिँ म कति पनि ढिला नगरी भिडियो एन्ड गर्न चाहन्छु। अनि यति बेलासम्म हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिदिनुहोस् होला। अनि धेरै धेरै माया मेरो युट्युब फ्यामिलीलाई। अनि बाई बाईलाई।